अलि निकाल्ने भए हिरै निकाल्ने कि त्यस्तो त्यो चाहिँ ननिकाल्नु न फेरि। ए भेना।
दिदी आउनु, रुन्ची दिदी
हाम्रो रुन्ची दिदी एकदम तल गर्ने अवस्थामा हुनुहुन्छ, रुँदा रुँदा आँसु सकिएको छ।
झन्डै झडप झुडुप भुइँमा बसेर।
छोडिदिनु भरे वाट्सएपमा पठाउनु।
ल माउस ल।
मेरो बाबुले घर छोडिदियो।
बुढो चाहिँ बाकस बोकेर कुदिहाले।
को तपाईँ? को तपाईँ?
अनि
माइती आएको छैन यस्तो धम्की है।
मलाई को तपाईँ भने उसको लग्यो हल्ला गर्ने को?
छ सातवटा गाडी चाहिँ थियो अरे कि, अनि कुन कुन दिदीलाई दिनुभयो म यहाँ सोध्दैछु, अहिले एउटा मात्रै छ भनेको कि ड्राइभर मात्रै पाल्नु पऱ्यो भन्नुहुन्छ कि।
ट्रक किन्ने सोच्थेँ, ट्रक पनि।
त्यही त दुइटा चाहिँ थियो नि भेना भन्दै भनेको, गाडी त छ सातवटा थियो नि भाइ।
एउटा डेरीलाई दिएर हमाल भन्ने एउटा कहाँको पश्चिमको मान्छे आएको
दुध बोकाएर।
मान्छे पुग्दा नि घाटै लगाइरहेको थियो।
लास्ट हिँडाउने हो यो ट्र्याक्टर, अलिक उँधो गर्नु पाए गाडी। यसलाई यो चाहिँ अलिक उँधो गरेर चाहिँ घुम्छ होला हौ। सामान लाने होला, त्यही त यसलाई अलिक तल गर्नु पाए गाडी हुन्छ। गाडी।
अच्छा, मेयर उपमेयर साहब पनि आइसक्नु भएको छ। विशेष हाम्रो दिपेन गुरुङको चाहिँ आज अन्तिम दाह संस्कार गर्ने भएकोले गर्दा हामी सबै आइसकेका छौँ। अनि यो चाहिँ घर हो, अर्को अब यहाँ निकाल्न आँटेका छौँ विशेष गरी। ल।
एउटै दाजुभाइ उनीहरू त, एउटै दाजुभाइ।
एउटै दाजुभाइ।
मेरो बाबु घर जानु। मेरो बाबुले घर छोडिदियो। एकछिन हेर्छु नि।
एकछिन छ्यामाको झोला भन्नुभयो।
फर्किरहेको।
ल म आउँछु ल। ल आमा हिँड्दै ल, म बिस्तारै आउँछु लिएर गएँ। अँ म गाडी लिएर आउँछु मामा माथि नै। यहीँ रोक्नुपर्छ होला होइन? ए नमस्ते।
हेलो राजा सेवा है।
ल ल ल अघि पो
अब हामी चाहिँ तल घरबाट यहाँसम्म लिइसकेका छौँ। यहाँ चाहिँ अब पुरै अब दाह संस्कार अन्तिम चरणमा पुगिरहेको छ।
झन्डै झाडा भुइँमा बसेर छोडिदिनु भरे वाट्सएपमा पठाइदिनु म यताबाट।
यहाँ चाहिँ अब तयारी अवस्थामा छ।
अगाडिको भाग चाहिँ
अब मैले फेरि एन्टाक्सिन त पढेको छु नि त मैले त।
अनि सानै उमेरमा बित्नुभयो। कसैको पनि यस्तो दिन नहोस् र कसैको पनि यस्तो नहोस्। कलिलै उमेरमा आफ्नो बाबा आमालाई छोडेर जानुभयो। यो घडीमा, यो समयमा कसको पो मन दुख्दैन र, कसको पो पीडा
त्यतिकै गर्दा नि राम्रो हो।
पारेको रहेछ नि।
हुँदैन र? सायद यतिको सानो उमेरमा।
रुन्ची दिदी न, रुन्ची दिदी भएको छ
हाम्रो रुन्ची दिदी एकदम तल गर्मी अवस्थामा हुनुहुन्छ, रुँदा रुँदा आँसु सकिएको छ। होइन, हाम्रो त भेना त क्यामेराम्यान हो नि त, उहाँले त भ्लगहरू बनाउनुहुन्छ।
यो दृश्य चाहिँ हाम्रो 5 तला फिल्म आर्टको घुमाउने टार रानीटारको।
निकाल्नै सक्ने भयो त अनि बुढाहरूले त नि
अनि दृश्य हेर्नुहुन्छ।
त्यो आइसले गर्दा है हो बाबा।
कस्तो डरको त कसरी हेर्नु
आज अचानक घटेको।
त्यो त भाइ आइफोन त्यो त मरेर लाने के छैन, बाँचिने अब
त्यस्तै त
जिन्दगी न।
कति त्यो आइसले गर्दा कस्तो डर भएको छ नि, हेर्नु न, हेर अलक्कै छ अलक्को सबै निकाल्नु आउँछ।
अँ अँ मान्छेभन्दा होचो बनायो क्या हो? मान्छेभन्दा छोटो बनायो क्या हो त?
सात तले हुन्छ त्यो तल आउँछ भन्छ
सोह्र सोह्र नि, सोह्र नि हो र? त्यो तिन तले मात्रै बनाएको छैन?
सात तले। यो स्टेप गरेको अरू पनि जोडेर बनाएको, स्टेप जोडेर स्टेप जोडेर गरेको।
ए
मेन यहाँ झ्याप्पै देखियो, स्टेपले साथ बनायो।
अँ म त तिन मात्रै दिएको छु।
अझ प्लास्टिक पनि खोल्नु पऱ्यो,
सबै नै बाँचिन्छ र त्यो त मेरो त होइन, मरेपछि त उयो त नि सक्यो।
सकियो। कहाँ प्लास्टिक खोल्नु पऱ्यो, प्लास्टिक त के हो के हो नि है।
अहिले पो सल्लाह भएन होइन?
प्लास्टिक त भरे साह्रै गर्छ त है जलाउँदा त।
सबै निकाल्छ प्लास्टिक।
गर्छ कसले के अलि निकाल्ने भए हिरै निकाल्ने कि त्यस्तो त्यो चाहिँ ननिकाल्ने न फेरि। ए भेना त्यो भइरहेछ नि, कहाँ जिस्काउने यो बेलामा।
केही बुझिँदैन।
टाउको निहुराउनु कसको आइफोनमा फोन आयो फेरि।
त्यता गरिदिनु त्यता।
हो।
यस्तै भएको होइन।
त्यो पड्केको थाहा नभए त थाहा नै पाउँदैन।
त्यो त छेउछेउमा मान्छे नबस्ने
अनि यसरी लाइट बालेर
झन् गर्मी भएर झन् साह्रो हुन्छ नि। लु जाउँ तमाने त्यसले तल म त्यता कहाँ दिन्छ।
रोकेन रे गाडी।
जानु अब दिदीलाई भनौँ न, दिदी कता छ?
उता हुनु रमेश
एकछिन बस्नु, बाइकमा कति पुगिहाल्छ होइन? बाइकमा पुगिहाल्छ त, के टेन्सन। मात्रै
रोक्नु हुँदैन भने मौसमको भाइ म सिधा भन्दैछ कि अङ्कलले। अनि पछि म अब कामको बेलामा बस्दै आउँछु। पाइला पाइला पछि अब कामको अघिल्लो दिन पछि म र मौसम आउँछु होइन। पहिले चाहिँ अब कान्छी कल्पना फुपू हुँदाखेरि साई पछि पछि अब पछि पछि अब रमा छ्यामा, ओ रमा छ्यामा।
म 7 बजी हिँड्छु। घरदेखि। बस्नु एकछिन। ए यहाँ देखिँदैछ नि त मान्छे, मान्छेहरू। भान्जा खाल त यतै हो आज, यतै बस्ने हो भान्जा खाल।